बुटवलमा रहेको क्लब प्लान बी भित्र मध्यरातमा चक्कु प्रहार। बुटवलका रात्रिकालीन क्लब र रेस्टुरेन्टमा सुरक्षाको प्रश्न। मध्यरातमा क्लबमा कसरी पुग्यो धारिलो चक्कु? बुटवलमा रात्रिकालीन समयमा सञ्चालन हुने क्लब, रेस्टुरेन्ट तथा दोहोरी साँझभित्र हुने झगडा र धारिलो हतियार प्रयोगका घटनाले सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाएको छ। पछिल्लो समय यस्ता मनोरञ्जनभित्र सामान्य विवादले उग्र रूप लिने र अन्तत चक्कु तथा अन्य धारिला हतियार प्रयोग हुने घटना दोहोरिन थालेका छन्। यति बेला बुटवलमा रहेको क्लब प्लान बीमा मध्यराती भएको एउटा घटनाको भिडियो सार्वजनिक भएको छ। भिडियोमा मध्यरातको समयमा युवाहरूबीच विवाद र झगडा भएको तथा त्यस क्रममा चक्कु प्रहार भएको देखिन्छ। यो एउटा घटना मात्रै हो कि बुटवलको रात्रिकालीन व्यावसायिक क्षेत्रमा सुरक्षा व्यवस्थामाथि नै प्रश्न उठाउने अवस्था बनिसकेको हो। मनोरञ्जन गर्न पुगेका नागरिक र युवाहरू रेस्टुरेन्ट, क्लब वा दोहोरी साँझभित्रै असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउनु गम्भीर विषय हो। व्यवसाय सञ्चालन गर्ने सञ्चालकको जिम्मेवारी केवल व्यापार गर्नु मात्रै होइन, आफ्नो प्रतिष्ठानभित्र आउने ग्राहकको सुरक्षा सुनिश्चित गर्नु पनि हो। त्यसैगरी सुरक्षा निकायको जिम्मेवारी पनि घटना भएपछि मात्रै पुग्ने होइन, सम्भावित जोखिम पहिचान गर्ने, निगरानी बढाउने र घटना हुन नदिने प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु हो। हामीले बारम्बार भन्दै आइरहेका छौँ, बुटवलको रात्रिकालीन व्यवसाय कसैको निगाहमा होइन, अनुगमनका आधारमा सञ्चालन गरियोस्। रूपन्देहीको जिल्ला सुरक्षा समिति सञ्चालन सुरक्षा प्रमुखहरू र प्रमुख जिल्ला अधिकारी तथा सहायक जिल्ला अधिकारीहरूद्वारा गरियोस्, प्रहरीको हेडक्वार्टरबाट होइन। जिल्ला सुरक्षाको निर्णय अक्षरांश पालना गरियोस्, कसैको पावरमा दम्ब नदेखाइयोस्, रात्रिकालीन व्यवसाय आफ्नो समयअनुसार सञ्चालन गरियोस्। कसैलाई सिटी बजाउँदै बन्द गराउने, कसैलाई 24 घण्टा खोल्न दिने दोहोरो चरित्र बन्द गरियोस्। प्रश्न अब सरकारवाला निकायतर्फ पनि छ। रात्रिकालीन क्लब, रेस्टुरेन्ट र दोहोरी साँझमा धारिलो हतियार कसरी प्रवेश गर्छ? सुरक्षा जाँच किन प्रभावकारी हुन सकेन? यस्ता घटनामा संलग्न व्यक्तिहरूमाथि कस्तो कारबाही भइरहेको छ? धारिलो हतियार प्रयोग गर्नेहरूको मनोबल बढ्दै जाने र घटनाहरू दोहोरिँदै जाने हो भने यसले बुटवलको शान्ति सुरक्षामाथि नै चुनौती थप्न सक्छ। त्यसैले सम्बन्धित निकायले नियमित अनुगमन, प्रभावकारी निगरानी, प्रवेशद्वारमा सुरक्षा जाँच र जोखिमयुक्त स्थानमा सुरक्षा उपस्थिति बढाउन आवश्यक देखिन्छ। घटना भइसकेपछि दोषी खोज्ने भन्दा घटना हुनै नदिने सुरक्षा रणनीति अहिलेको आवश्यकता हो। बुटवललाई सुरक्षित, सभ्य रात्रिकालीन सहर बनाउने हो भने व्यवसायी, स्थानीय प्रशासन, प्रहरी र नागरिक सबैको भूमिका महत्त्वपूर्ण हुनुपर्दछ। सम्बन्धित निकायको ध्यान जाओस्। मनोरञ्जनका लागि खोलिएका स्थानहरू हिंसा र धारिलो हतियार प्रदर्शन गर्ने थलो नबनुन्। सुरक्षा निगरानी र अनुगमनमा अब ढिलाइ नगरियोस्। फलोअपसहित आउने नै छौँ, न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।